हामी चाहिँ पोखराबाट काठमाडौँ भर्खर कति बज्यो भनेपछि 9, 9:30तिर बिहानको खाना खाएर हामी चाहिँ काठमाडौँ लाग्यौँ। हामी 6जना चाहिँ बसमा अनि 2जना दाईहरू चाहिँ फेरि बाइकमा। म यहाँ एक्लै छु, झ्यालमा बसेको छु है। यता भदै यता दाई भाउजू आमा बुवा एक्लै बस्ने अरे, म नि एक्लै, सबैलाई झ्याल चाहिने, त्यही भएर म एक्लै पछाडि। हामी चाहिँ पोखराबाट काठमाडौँ साथीहरू। अब कति बजी 4-5 घन्टामा पुऱ्याउँछ भन्छ, हेरौँ कति लाग्छ। ठ्याक्कै हामी चाहिँ बाटो लाग्यौँ। त्यही हामी यहाँ अहिले तनहुँ खैरेनी टार तनहुँ भन्ने ठाउँमा आइरहेछौँ। शुक्ला गण्डकी छ अरे। बाटो बनाउँदो रहेछ है, बच्चाको जुप छ ठाउँ चाहिँ। हामी दमौली आइपुगेछौँ है। दमौली ब्यास 4 दमौली तनहुँ भनेर लेखिएको छ। बन्दीपुर 1 डुम्रे बजार तनहुँ अरे। यहाँको चाहिँ डुम्रे बजार तनहुँ बन्दीपुर। आबु खैरेनी तनहुँ 3। हामीले यहाँ यस्तो ठाउँमा यहाँ खाजा खान रोकेको छ गाडीले। अनि डाँडामा आएर हाम्रो आमाले फ्रुटी खाँदै हुनुहुन्छ।
जिन्दगीमा
जता बस्छ त्यतै रमाइलो नि। हाम्रो पनि यतै जन्मेको, यतै घर भएको, यतै रमाइलो हुन्थ्यो नि होइन? जाउँ।
30।
ल चढ्नु ल। पानी चाहिन्छ?
खै आउनु भएको छैन त? बस्नु। कहाँ हो त्यो काले? आउनु छ त। यो चाहिँ कहाँ होला भन्दा सङ्ग्रिला होटल एन्ड रेस्टुरेन्ट भनेर भनेको छ, चितवनमा पर्दो रहेछ। हामी चाहिँ हल्का फुल्का खाजाहरू खाएर अब लाग्यो। सर यो चाहिँ चितवन पर्दो रहेछ जिल्ला। हामी अहिले भनेको जाममा परिरहेछौँ। सर यस्तो भिडपाकाबाट जाँदैछ काठमाडौँ। अब चाहिँ अगाडि बढ्यो बिस्तारै बिस्तारै बिस्तारै। फाइनली काठमाडौँ आइपुगेको अवस्था, तर पानी परेर बिजोग। यता हेर्नु भाउजू, हाम्रै भाउजू यता हुनुहुन्छ, दाजु उहाँ चिया लिँदै हुनुहुन्छ। हामी 9:30 बजी बाटो लागेको नि पोखराबाट, 9:30 बजी बाटो लागेको। अहिले कति बज्यो भनेपछि 10। तपाईँ नखानुहुने? 5, 5:30 भइसकेको छ, यत्रो टाइम लाग्यो है। जाम त्यस्तै फेरि बस पार्कमा आएर बिजोग भएर।
अलिक राम्रो होटलमा आइपुग्यो।